ल, यसै गरी अर्को ग्रामर रहेको छ नि सुगिनाई अथवा नि सुगिजु भन्ने छ है त। दुईटैको अर्थ चाहिँ एउटै हो, जुनसुकै प्रयोग गरे पनि हुन्छ, तर प्रयोगमा हल्का फरक छ। अब अर्थ के हो त भन्दाखेरि डडडडट मात्र हो, त्यसभन्दा बढी केही होइन भनेर हामीले कुनै कुरालाई सामान्य भन्न सक्छौँ नि त, सामान्य कुरा हो, त्यति ठुलो कुरा होइन भन्छौँ नि, त्यस्तो बेलामा प्रयोग हुन्छ। कुनै कुरालाई सानो वा महत्त्वहीन भनेर व्यक्त गर्न वा सामान्य मूल्याङ्कन दिन प्रयोग गरिन्छ हैन। त्यति धेरै मूल्याङ्कन त्यति ठुलो होइन, सामान्य कुरा हो, महत्त्वहीन कुरा हो भन्छौँ नि, त्यो बेलामा यसको प्रयोग हुन्छ भन्छ यसले। अब सेचुको हेरौँ, नाउन हो भने नाउनसँग सिधै नि सुगिनाई अथवा नि सुगिजु प्रयोग गर्न मिल्छ। भब हो भने अथवा भब अथवा एडजेक्टिभ हो भने फुचुकै नि सुगिनाई अथवा नि सुगिजु युज गर्न मिल्छ। सबभन्दा धेरै नाउनसँग बढी प्रयोग हुन्छ, भबसँग पनि प्रयोग हुन्छ र एडजेक्टिभसँग अलिकति कम प्रयोग हुन्छ, प्रयोग चाहिँ हुन्छ है त। ल, यति भइसकेपछि रेबुनहरू हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ वातासिवा गाकुसेई नि सुगिनाई नोदे खेत्तेन गोमेने खेत्तै केन वा हरिमासेन। म त विद्यार्थी मात्र हुँ, म त सामान्य विद्यार्थी मात्र हुँ, निर्णय गर्ने अधिकार छैन भनेर भन्दैछ हैन त। म त सामान्य विद्यार्थी मात्रै हुँ, त्योभन्दा धेरै केही पनि होइन, मसँग निर्णय गर्ने अधिकार छैन भन्न खोजेको। अर्कोले भन्छ कोनो सुजी वा हितोचुनो रेई नि सुगिमासेन। यो सुजी भनेको यो सङ्ख्या चाहिँ एउटा उदाहरण मात्र हो, त्योभन्दा बढी केही पनि होइन भन्दैछ। अर्कोले के भन्छ खारेनो हानासी वा उवासा नि सुगिनाई। उसको कुरा हल्ला मात्र हो, उवासा भनेको हल्ला, उसको कुरा हल्ला मात्र हो, त्योभन्दा बढी केही पनि होइन भनेर हामीले उसको कुरालाई के त सामान्य कुरामा सामान्य रूपमा लिन खोज्यौँ अथवा चाहिँ त्यसलाई चाहिँ महत्त्वहीन भन्न खोज्यौँ भने त्यस्तो बेलामा प्रयोग हुने भयो। अर्कोले भन्छ कोरेवा युमे नि सुगी नाखात्ता। यो त एउटा सपना मात्रै थियो हैन, त्योभन्दा बढी केही पनि होइन, सपना मात्रै थियो भन्छ। अर्कोले भन्छ वातासिवा जिबुन्नो इकेन ओ नोबेता नि सुगिनाई हैन, यहाँ त मात्रै भएछ, गोमेनले मैले छुटेरहेछ, मैले त केवल आफ्नो विचार व्यक्त गरेको मात्रै हुँ, त्योभन्दा बढी केही पनि होइन भन्छ। यहाँ मैले है त यहाँ ल यसरी चाहिँ हामीले भन्न मिल्यो, मैले त केवल आफ्नो विचार व्यक्त गरेको मात्र हुँ, त्योभन्दा बढी केही पनि होइन भन्छ। अर्कोले के भन्छ खारेवा जिबुन्नो गिमु ओ हातासिता नि सुगिनाई। उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको मात्र हो, त्योभन्दा बढी केही पनि होइन हैन। गिमु हो हातासु हैन, आफ्नो चाहिँ आफ्नो गिमु भनेको कर्तव्य ड्युटी चाहिँ के त पुरा गर्नु, पुरा गरेको मात्र हो, त्योभन्दा बढी केही पनि होइन भन्छ। अर्कोले भन्छ वातासिवा आनाता हो तासुकेता नि सुगिमासेन। मैले तपाईँलाई सघाएको मात्रै हुँ, त्योभन्दा बढी केही पनि होइन भन्छ है त। अर्कोले भन्छ वातासिताची वा तेई आन सिता नि सुगिनाई गा किमेरु नो वा आनाता देश। भन्न खोजेको त्यही आन्सर भनेको प्रपोजल राख्नु हैन, प्रपोज गर्नु, प्रस्ताव गर्नु, सुझाव दिनु भन्ने अर्थ लाग्छ। भन्नुको मतलब हामीहरूले त तपाईँलाई प्रस्ताव मात्रै गरेका हौँ, सुझाव मात्र दिएका हौँ हैन त। अब किमेरु नोवा, किमेरु भनेको निर्णय गर्नु, डिसिजन गर्ने चाहिँ आनाता देश तपाईँ हो हैन भनेर चाहिँ भन्न मिल्छ। अब अर्कोले भन्छ सोनो हानासिवा ओमसिरोइ दाकेनी सुगिनाई। त्यो कुरा त केवल रोचक मात्र हो, एकदमै इन्ट्रेस्टिङ मात्रै हो, त्योभन्दा अरू केही पनि होइन भनेर भन्छ। ओमसिरोइ नि सुगिनाई मात्रै पनि प्रयोग मिल्छ, दाके नि सुगिनाई भन्ने पनि हुन्छ। अर्कोले भन्छ सोनो हौ हौ वा के भन्छ भने आन्जेन नि सुगिनाई भनेको त्यो तरिका विधि चाहिँ केवल सुरक्षित मात्र हो हैन, त्योभन्दा अरू केही पनि होइन, त्यो चाहिँ सुरक्षित हो भनेर भन्छ। अब अर्कोले भन्छ अब हामी निसुगिजुको प्रयोग गर्छौँ है त। अब निसुगिजु प्रयोग गर्दाखेरि फेरि के भन्छ, निसुगिनाई भन्यो भने सिधै हेर्नुहोस् त इन्डिङ भयो हो, सेन्टेन्स इन्डिङ निसुगिनाई सुगिनाई के भन्छ भने निसुगिनाई गा भनेर यहाँ सेन्टेन्स कन्टिन्यू गरेको छ, तर सुगिमासेन हो, निसुगिनाईले के गर्छ मात्रै हो, मात्रै हो, त्योभन्दा अरू केही पनि होइन भनेर सेन्टेन्स नै इन्डिङ भयो। अब सुगिजुलाई चाहिँ फेरि सुगिजु युज गरिसकेपछि सेन्टेन्स इन्डिङ हुँदैन, कन्टिन्यू हुन्छ क्या, त्यति मात्रै फरक हो, अरू केही पनि होइन। जस्तो कि अब सुगिजुको प्रयोग गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको कोरेवा कोदोमो नो इताजुरा नि सुगिजु ओ किन मोन्दाई देवा नाइ। यो त बच्चाले सानो मजाक मात्र गरेको हो, बच्चाको एउटा मजाक मात्र हो हैन, ठुलो समस्या होइन भनेर कन्टिन्यू। सुगिजु पछि फेरि के त पछाडि चाहिँ कन्टिन्यू सेन्टेन्स आएको छ हैन त। ओकिना मोन्दाई देवा नाइ। अब सुगिजु मात्रै भनेर इन्डिङ चाहिँ हुँदैन है त। सुगिजु आइसकेपछि कन्टिन्यू सेन्टेन्स चाहिँ कन्टिन्यू हुन्छ भन्ने चाहिँ हुने भयो। अब अर्कोले भन्छ खारेनो हाचुगेन वा कोजिन तेकिना इकेन नि सुगिजु खाइस्यानो खाङ्गाए देवा नाइ। भन्न खोजेको उसको हाचुगेन भनेको भनाइ अभिव्यक्ति हैन, उसको चाहिँ अभिव्यक्ति चाहिँ व्यक्तिगत कोजिन तेकिना व्यक्तिगत विचार मात्र भएर हैन, व्यक्तिगत विचार मात्र हो हैन, खाइस्यानो खाङ्गाए देवा नाइ। अब कम्पनीको चाहिँ आधिकारिक धारणा चाहिँ होइन भनेर भन्छ। उसको चाहिँ भनाइ व्यक्तिगत विचार मात्र हो, कम्पनीको आधिकारिक धारणा होइन, आधिकारिक सोच होइन भनेर यसरी भन्छ। सुगिजुसँग पछाडि डट डट फेरि कन्टिन्यू सेन्टेन्स। अर्कोले भन्छ वतासी ताची वा चिसाना चिखारानी सुगिजु। हामीहरू वतासी ताची भनेको हामीहरू चाहिँ सानो एउटा शक्ति मात्र हो, सानो शक्ति मात्रै भएकोले सेखाइ ओ खाएरु कोतो वा देखि नाइ खामो सिरे नाइ। हामी त सानो शक्ति मात्र हो, सानो शक्ति मात्रै भएकोले संसार परिवर्तन गर्न सक्दैनौँ होला भन्दैछ हैन त। सुगिजु लगाइसकेपछि चाहिँ के हुँदो रहेछ त, कन्टिन्यू सेन्टेन्स फेरि आउँदो रहेछ पछाडि नाउन साउन जे जे के के छ हैन। ल अर्कोले भन्छ खानो जेवा के भन्छ भने आताए रारेता सिगोतो। यो आताएरू भन्छ यो खान्जीलाई हैन, बढी भयो भने यसलाई चाहिँ यसको यो मिखाता पनि राखिदिउँ भने। ल के भन्छ भने खानो जेवा आताए रारेता सिगोतो हो कोना सितानी सुगिजु तोकुबेचुना कोतो वा सिते हिनाइ। आताएरू भनेको दिनु भन्छौँ नि हामी, दिनु। उनले चाहिँ दिएको काम हैन, काम चाहिँ पुरा गरेकी हुन्, पुरा गरेकी मात्रै हुन्, त्योभन्दा बढी त केही पनि होइन। तोकुबेचुना कोतो वा सिते हिनाइ, विशेष काम चाहिँ केही पनि गरेकी छैनन् भनेर भन्न मिल्छ। ल अर्कोले के भन्छ भने खानो जेवा होन्तौनो कोतो इत्ता नि सुगिजु दारेमो सेमेरु बेकी देवा नाइ। उनीले चाहिँ हैन होन्तौनो कोतो इत्ता नि सुगिजु भनेको साँच्चीकै कुरा सत्य बोलेकी मात्रै हुन् हैन, सत्य कुरा भनेकी मात्रै हुन्, त्योभन्दा बढी केही पनि होइन, त्योभन्दा बढी केही नभएर दारेमो सेमेरु बेकी देवा नाइ, कसैले पनि दोष दिनु हुँदैन भनेर भन्छ। किनभने उनले सत्य कुरा भनेकी मात्रै हुन्, त्योभन्दा धेरै त केही पनि होइन नि त भन्ने कुरा गर्छ। अब अर्कोले भन्छ सोनो मोहन दाइ वा खान्तान्नी सुगिजु अब खाइ खेचु निवा जिखानगा खाखारु। यसले भन्न खोजेको त्यो समस्या चाहिँ सजिलो मात्रै हो, त्योभन्दा अरू त केही पनि होइन, सजिलो मात्रै हो, तर समाधान गर्न चाहिँ अलिकति समय लाग्छ भन्ने कुरा गरेको छ। यसरी चाहिँ हामीले खानतान्ना है त नाकेउसी हो हैन त, नाकेउसीसँग पनि युज गर्न मिल्यो, इकेउसीसँग पनि युज गर्न मिल्यो, भबसँग पनि मिल्यो हैन, नाउनसँग पनि झनै मिल्यो, प्राय नाउनसँग बढी युज हुन्छ हैन त। ल यसरी चाहिँ सुगिजु र सुगिनाईको हामीले प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्। यस्तै गरी अर्को ग्रामर रहेको छ नि कोसिता कोतोवा नाइ है त। अब यो सुन्दा पनि एकदमै लामो छ हैन, यसको अर्थ हुन्छ योभन्दा राम्रो केही छैन भन्नुको मतलब यो नै एकदमै राम्रो हो, यो एकदमै राम्रो हुन्छ, यो हुनुमा राम्रो हुन्छ, भए अझ राम्रो अथवा उत्तम विकल्प भनेर भन्दाखेरि हामीले यसको प्रयोग गर्न मिल्छ है त। नि कोसिता कोतोवा नाइ भनेको योभन्दा राम्रो केही छैन भन्नुको मतलब यो नै एकदमै राम्रो हो, यो नै राम्रो हुन्छ भन्न खोजेको। अब यसको अलिकति परिभाषा हेरौँ। यसले सबैभन्दा राम्रो कुरा वा सबैभन्दा राम्रो हो भन्ने विचार व्यक्त गर्दछ। पूर्ण रूपमा गर्नै पर्छ भन्ने बाध्यता होइन, सकेको भए, सकेको अथवा भएको भए राम्रो हुन्थ्यो भनेर शिष्ट र नरम सल्लाह दिन वा सजग गराउन प्रयोग गरिन्छ भनेर बुझौँ है त। ल के रहेछ त यो? यो भनेको एउटा चाहिँ यो गर्नु धेरै राम्रो हुन्छ हैन, यो नै एकदमै राम्रो हो, बेस्ट हो भनेर हामीले चाहिँ कसैलाई नम्र तरिकाले हैन शिष्ट भएर सल्लाह दिँदाखेरि हामीले प्रयोग गर्न मिल्दो रहेछ भनेर बुझौँ है त। ल यति भइसकेपछि अब योभन्दा अगाडि पढेका ग्रामरहरू पनि हेरौँ, किनभने योसँग मिल्दाजुल्दा छन्। बेकिदा भनेर पनि पढ्यौँ हामीले योभन्दा अगाडि। बेकिदाले के भन्छ भने अलिकति बाध्यकारी अनिवार्य जस्तो कुरा गर्छ हैन त। विद्यार्थीले होमवर्क गर्नै पर्छ, गर्नुपर्छ भनेर अलिकति आफ्नो के भन्छ बाध्यकारी अथवा अनिवार्य भनौँ न आफ्नो दायित्व जस्तो हैन, जिम्मेवारी जस्तो कुरा गर्छ भने। अब होगा यीले पनि हामीले यसलाई एडभाइस दिन, आदभाइस दिनलाई, सल्लाह दिनलाई प्रयोग गरेका थियौँ। अब होगा यी पनि हामीले भन्न मिल्छ। होगा यी भनेको सामान्य निचिजौ खाइमा हामीले बढी प्रयोग गर्छौँ हैन त। ता होगा यी, नाइ होगा यी, गर्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ भनेर कसैलाई सल्लाह दिँदाखेरि प्रयोग हुन्छ भनेर एन4मा पढेको कुरा हो। अब योभन्दा अलिकति झन् पोलाइट हो यो भन्ने कुरा बुझौँ। होगा यी भन्दा पनि अझ पोलाइट हैन, अलिकति खाताइ होगेन हैन, नि कोसिता कोतो वा नाइ, योभन्दा राम्रो केही छैन भन्नुको मतलब एकदमै राम्रो हुन्छ, यो एकदमै राम्रो हुन्छ अथवा हुनुमा राम्रो हुन्छ, भए अझ राम्रो भनेर उत्तम विकल्प छनौट गर्नलाई हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर बुझौँ। अब यसको सेसजोकु छ भपको जिस्योकै नि कोसिता कोतोवा नाइ, ई एडजेक्टिभ हो भने जस्ताको तस्तै कोसिता कोतोवा नाइ, नाउन अथवा ना एडजेक्टिभ हो भने दे आरु कोसिता कोतोवा नाइ, दे आरु नि कोसिता कोतोवा नाइ है त घुमेन्ने, यसरी परेको हुन्छ। अब रेबुनहरू हेरौँ, क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुनले के भन्छ भने केन्को नो तामे नि वा उन्दो वा माइनिची सुरु नि कोसिता कोतोवा नाइ। केन्को नो तामे नि मात्रै गरौँ न, वा बढी भयो। के भन्छ भने स्वास्थ्यको लागि माइनिची हैन, उन्दो वा माइनिची सुरु नि कोसिता कोतोवा नाइ भनेको चाहिँ स्वास्थ्यको लागि हरेक दिन हैन त व्यायाम हरेक दिन गर्नु राम्रो हो भनेर भन्छ। भन्नुको मतलब हरेक दिन व्यायाम गर्नु यो एकदमै राम्रो हो, हरेक दिन व्यायाम गर्नु चाहिँ एकदमै राम्रो हो, योभन्दा अरू राम्रो हुनै सक्दैन हैन त, योभन्दा राम्रो केही छैन। व्यायाम गर्नु स्वास्थ्यको लागि हरेक दिन व्यायाम गर्नु योभन्दा राम्रो अरू केही हुनै सक्दैन भन्नुको मतलब स्वास्थ्यको लागि हरेक दिन व्यायाम गर्नु एकदमै राम्रो हो हैन एक भनेर भन्छ। एकदमै राम्रो अथवा अझ राम्रो हैन त, जसरी युज गर्दा पनि हुन्छ। अब अर्कोले भन्छ यासुई नि कोसिता कोतोवा नाइ गा हिनसिचु मो दाइजिदा भन्नुको मतलब सस्तो भए अझ राम्रो हैन, अझ राम्रो भन्ने अर्थ पनि लाग्छ भनेर पढाएको थियौँ हामीले। सस्तो भए अझ राम्रो, भए अझ राम्रो हैन त, उत्तम हो, तर पनि गुणस्तर पनि महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। सस्तो भए अझ राम्रो, योभन्दा राम्रो त हुनै सक्दैन, तर गुणस्तर पनि हेर्नुपर्छ, महत्त्वपूर्ण हुन्छ भन्छ। ल अर्कोले के भन्छ भने केही केन्स्या दे आरु नि कोसिता कोतोवा नाइ। है केही केन्स्या भनेपछि नाउन भयो, दे आरु लगायो हैन त। अनुभव भएको मान्छे भए अझ राम्रो, अनुभव भएको मान्छे भयो भने त योभन्दा अरू केही हुनै सक्दैन राम्रो हैन त भन्ने अर्थ दियो। अनुभव भएको मान्छे भयो भने अझै राम्रो, अथवा चाहिँ योभन्दा अनुभव भएको मान्छे भयो भने त हैन योभन्दा राम्रो केही हुनै सक्दैन, यो त एकदमै राम्रो भन्ने अर्थ दियो। ल यसरी चाहिँ परेको हुन्छ। अब अर्कोले भन्छ के भन्छ भने सेइ स्याइन दे आरु नि कोसिता कोतोवा नाइ गा केही याकु स्याइन देमो यी भनेको स्थायी कर्मचारी भए अझै राम्रो, तर करारमा भए पनि हुन्छ। अब नभएपछि त केयाकु स्याइन देमो यी करारमा भए पनि हुन्छ भनेर भन्छ। अर्कोले भन्छ आन्जेन हैन, आन्जेन ना नाक्योसीसँग परेको भयो। आन्जेन दे आरु नि कोसिता कोतोवा नाइ नोदे के भन्छ हेरुमेत्तो ओ चुकेते कुदासाई भनेको सुरक्षित हुनु एकदमै राम्रो हैन, सुरक्षित हुनु राम्रो नै हो अथवा सुरक्षित हुनु योभन्दा राम्रो केही अरू छँदै छैन, त्यसैले हेलमेट लगाउनुहोस् हैन, सुरक्षित भए अझ राम्रो, भए अझ राम्रो अथवा योभन्दा राम्रो केही पनि छैन भन्न खोजेको है त। ल यसरी चाहिँ हामीले नि कोसिता कोतोवा नाइ योभन्दा राम्रो केही छैन अथवा डट डट एकदमै राम्रो हुन्छ, यो नै राम्रो हुन्छ अथवा हुनुमा राम्रो हुन्छ, भए अझ राम्रो, भए अझ उत्तम, उत्तम विकल्प भनेर भन्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्।